नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to another new vlog। अनि आजको दिन पनि स्वागत छ। अनि आजको दिन भनेको धेरै लामो समयपछिको भेटघाट हो। अनि म चाहिँ पुरा हैन मास्क लाएर, टाउकोमा फेटा बाँधेर, टोपी लाएर, ज्याकेट लाएर, अनि यो कालो झोला बोकेर, यो कालो झोलाभित्र चाहिँ के छ भन्दाखेरि चम्ची पनि छ। यो चाहिँ टिफिन बट्टा हो। टिफिन लिएर स्कुल कलेज हिँडेको जस्तो लाग्यो, तर यो टिफिन बट्टामा भात बोकेको छु। अनि अहिले चाहिँ घडीमा 6:30 भएको छ। अनि म यो रोडमा हिँड्दैछु लखर लखर। घरहरू छ यताउता है, कुकुरहरू हिँड्दैछ। अनि जाडो एकदम धेरै छ होइन। अनि त्यसपछि त्यहाँ ढलान बाटो थियो, अब यहाँ पिच बाटो आयो कि कालो पत्रे। माथि टावरहरू पनि देखिँदैछ डाँडाहरूमा होइन। अनि त्यसपछि म चाहिँ यता जाँदैछु क्या। अनि पर यहाँ बाइकहरू रन्किने ठाउँ हो, ठिक ठिकै देखिँदैछ अहिले उज्यालो। पूर्व यता यता रातो रातो भएको छ, घामै लाग्दैछ भर्खर। अनि म चाहिँ यहाँ लखर लखर हिँड्दैछु। अनि म चाहिँ यो यत्रो के गर्दैछु त भन्दाखेरि म चाहिँ खासमा काम गर्नु हिँडेको होइन। म काम गर्दैछु यता शङ्खदेवी भन्ने ठाउँमा चाहिँ हाम्रो काम चलिराखेको छ होइन। अनि त्यो काम चाहिँ के हो भन्दाखेरि घर बनाउने काम छ हाम्रो। अनि म त्यहीँ जाँदैछु घर बनाउनुलाई। अनि यहाँदेखि अब फेरि उता पिच रोड कालोपत्रे, यहाँदेखि उता ढलान रोड आयो। यहाँदेखि अझै माथि पुग्नुपर्ने छ उकालो। सबैलाई सबै सन्चै हुनुहुन्छ भन्ने आशा लिएको छु। अब पानी पनि पर्न थाल्यो, अब बिस्तारै चिसो पनि हट्छ, अब रमाइलो हुन्छ। यतातिर जोस अहिलेसम्म गाउँ गाउँ स्टाइलकै छ, गाउँभन्दा पनि धान ए यो गहुँहरू रोप्ने काम यताउता हुँदो रहेछ। त्यो घरहरू छ। अब अलि माथि गएपछि भेट्छु। किप वाचिङ है त गाइज, कहानी लामो छ, कुनै दिन बसेर सुनाउँला है त। ल गाइज यहाँ आइपुग्यो। यहाँदेखि माथितिर गयो भने शङ्खदेवी भन्ने मन्दिर पुग्छ। अनि यहाँदेखि उता जाँदाखेरि चाहिँ शङ्खदेवी भन्ने ठाउँको हाम्रो साइडतिर पुग्छ। अनि त्यसपछि म चाहिँ लहर लहर हिँड्दैछु उकालो होइन। अब तेर्सो लाग्यो। फुलकोपी, बन्दकोपी, धनियाँ होइन, लसुन, गहुँ। अनि यो चाहिँ जस्तै देखिन्छ गाउँ। अनि यो चाहिँ दामी ठाउँ छ। यो माथिको डाँडामा गएर हेर्नु पाइयो भने बवाल हुन्छ। अनि यहाँदेखि म चाहिँ तेर्सो लाग्यो, किन भन्दाखेरि हाम्रो साइड यतातिर छ होइन। हाम्रो साइड देखिनु लाग्यो अहिले पुरा हुस्से लागेको छ, पर देख्दैन बत्ती, त्यहाँबाट पुरा एयरप्लेनहरू उडेको देख्छ क्या। तर अहिले चाहिँ पुरा हुस्से लागेको छ नि त बिहान, त्यही भएर छैन। अनि हाम्रो साइड कुन हो भनेर देखाउँदैछु तपाईँहरूलाई होइन। ठ्याक्कै त्यो सेतो सेतो घर छ नि, यो पोल बिना केही, यो पल्लो ठ्याक्कै सिधा कालो देखिँदैछ नि, कन्स्ट्रक्सन हुँदै गरेको चिज कुन हो भनेर तपाईँले छुट्याइहाल्नुहुन्छ नि होइन। ठ्याक्कै त्यो पहेँलो पहेँलो सेतो सेतो पहेँलो देशसँग जोडिएको माथिल्लोपट्टिको कालो चाहिँ हाम्रो साइड हो। अनि यो चाहिँ ग्राउन्ड लेभलदेखि 3 तला माथि छ, अनि रोड लेभलदेखि मुनि 1 तला जति चाहिँ पुरिएको छ। त्यो चाहिँ किन भन्दाखेरि पुर्नै पर्ने हुन्छ। अनि त्यसपछि हामी जाममा 4 जना छौँ होइन, अनि 4 जनाले काम गरिरहेको छु। अब त्यो माथिल्लो जस आज माथिको ढलानको व्यवस्था हुँदैछ। त्यहाँ चाहिँ के छ भन्दाखेरि फर्माहरू ठोक्ने काम भएको छ। अब आज स्टिल फिक्सिङको काम हुन्छ होइन, स्टिलहरू कटिङदेखि लिएर हरेक कुरा हुन्छ। जस भइरहेको छ, गुजारा चलिरहेको छ होइन। जिउँदैछु है म भन्ने हिसाबले भिडियो बनाउँदैछु गाइज होइन। अब सबैको जिन्दगी सोचे जस्तो कहाँ सरल हुन्छ त, कहिलेकाहीँ के कहिलेकाहीँ के आइपुग्छ होइन। जस हुँदैछ भने चाहिँ अब यो भिडियो अपलोड चाहिँ कहिले हुन्छ थाहा छैन।
आजको दिन भन्नुपर्दाखेरि चाहिँ 2081 साल फागुन महिनाको 21 गते बुधबारको दिन हो जस्तो लाग्छ मलाई, बुधबार नै हो। अनि ठ्याक्कै अब साइडमा आइपुगेछ। अनि यो टहरो चाहिँ हाम्रो साउजीहरूको टहरा हो। पहिला एक तले घर थियो, अहिले चाहिँ सानो टहरा, त्यो एक तले घरलाई भत्काएर त्यसकै जस्ताहरू निकालेर टहरा बनाउँदा हो। अनि हाम्रो साउजी अङ्कल त्यहाँ दाँत माझ्दै हुनुहुन्छ, टोइलेट सोइलेट होइन, घर त्यहाँ त्यस्तो व्यवस्था भइसक्यो। म पनि आइसकेँ, सायद मै होला पहिलोचोटि आइपुगेको, अरू पनि छन् कि हेरौँ। घर चाहिँ यस्तो छ है त, टपदेखि अहिले हेर्नुपर्छ दिउँसो के के छ। यो चाहिँ घरको अगाडितिर हो होइन, यो झारहरू छ नि, यो फुलेको यो झार हो। अनि यहाँतिर चाहिँ चिप्ले किरा पाउँछ, त्यो चिप्ले किरा पनि अहिले भेट्यो भने दिउँसो देखाउँछु। अनि यो चाहिँ घरको फ्रन्ट साइड भनौँ न, अब यो रोड भयो यो, त्यहाँ पर एउटा ठाडो शङ्खदेवी जाने बाटो छ, अनि उहाँ आइपुग्दै हुन्छ मान्छे होइन, हाम्रो मान्छे। अनि यो चाहिँ यस्तो छ। यहाँ त मैले काम गरिनँ, त्यहाँ यहाँदेखि माथि मैले गरेँ, अनि यहाँ अनि माथि जस टप छ। अब यतिसम्म यो इँटाहरू होइन बाल यहाँदेखि माथि चढाइयो। हाम्रो ठेकेदार दाजु पनि आइपुग्नु भयो। अब कामदाम हुन्छ, जस बवाल हुन्छ है त। हा हा हा। यो चाहिँ म हो, अनि म यहाँ छु। यहाँ के हुँदैछ भन्दाखेरि यहाँ मोच हुने काम हुँदैछ होइन। अनि यो चाहिँ यहाँ हो। अनि मैले भनेको थिएँ नि अघि घर देखाएको थिएँ, त्यो घरको चाहिँ यो माथि भर्याङ छोप्ने तला र यहाँ यसै गरी यहाँ चाहिँ ड्रम बस्छ। अनि यहाँ चाहिँ को को छ भन्दाखेरि भाइ छ एकजना, अनि हाम्रो सम्धि, अनि यहाँ तल हाम्रो ठेकेदार दाजु पनि हुनुहुन्छ हौ। ठेकेदार दाजु फोनमा बोल्दै हुन्छ। अनि त्यो चाहिँ यहाँ प्लास्टरको काम हुँदैछ यतातिर। अनि यो हामीले डोकेको खुद, ए मेरो टाउकोमा उति डोकोको नाम्लो यहाँ ट्याक्क यहाँ राखेर बोकेको गाई थियो, 20 डोको छ त्यहाँ माल होइन। अनि यो चाहिँ के हो भन्दाखेरि यसको चाहिँ भोलि नत्र पर्सिको ढलानको व्यवस्था छ। अनि तपाईँहरूलाई म प्लेन देखाइहाल्छु यार, प्लेन आयो गाइजमा, देख्नुभयो नि होइन प्लेन। ऊ धराएर पनि सेतो देखियो नि गाइज होइन। यो चाहिँ काठमाडौँ भ्यू पोइन्ट हो क्या यो, अनि ऊ एयरपोर्ट हो त्यो, प्लेनहरू छ त्यहाँ। अनि यो चाहिँ औषधि फ्याक्ट्री हो अरे, यस्तो छ। यो चाहिँ यो एरियाकै सबैभन्दा टप एरिया हो। अनि त्यो माथि टिभीको टावर छ। अनि यतातिर चाहिँ के के टावर भन्छ, यो चाहिँ शङ्खदेवी हो। यहाँ चाहिँ शङ्खदेवी मन्दिर छ यहाँ माथि नजिकै, तर अहिलेसम्म म पुगेको छैन। अनि सन्तनेश्वर चाहिँ त्यहाँ पर पर्छ। अनि हामी चाहिँ यहाँ यो हामी हो, हामी सबैभन्दा दामी। अनि यतातिर हुनुहुन्छ हाम्रो बालकृष्ण भाइ। होइन, यो हरियाली चाहिँ गाउँबारीले हो। अनि गाउँ रोपेको छ मान्छेहरूले। यतातिर टनेलै टनेल छ, जस उता उता सबै यो कृषि एरिया हो, तर कोही कोहीले घरसर बनाएर बसिहाल्ने व्यवस्था गर्नुभएको छ, त्यही हो, त्योभन्दा अरू केही छैन। अनि यहाँदेखि सब कुरै देखिन्छ यत्तिको होइन। अब उता परतिर त्यतातिर ठ्याक्कै स्वयम्भू भयो। अनि उता माथि त्यो भैँसेपाटीदेखि देख्ने त्यो झन्डा पार्क ठुलो, त्यो झन्डाको चित्र, त्यसलाई चाहिँ पुरै सिमेन्टेड झन्डै हो त्यो होइन, पुरै कलर सलर गरेर बनाएको। अनि सन्तनेश्वर मन्दिर, अनि त्यसपछि त्यो बौद्ध गुम्बा हो एउटा। अनि यता परतिर पर कपन सपनहरूदेखि लिएर उता भक्तपुर एरिया सबै उता भयो। अनि त्यसपछि त्यहाँदेखि चाबेल चाबेल होइन, त्यस्तो छ व्यवस्था। अनि काम हुँदैछ यहाँ माथि चाहिँ हावा चल्छ होइन, धरारा पनि देखिराखेको छ।
हजुर, धरना पनि देखिरहेछ भन्नुहोस्।
अनि त्यो चाहिँ यो घरको 0 पोइन्ट यता छ होइन। यो चाहिँ 0 हो। यो रोडभन्दा एक तल नै तल छ। अनि त्यहाँ तलको चाहिँ त्यो माटोले फिलिङ गरेर बाँकी त्यहाँदेखि माथि 3 तल हो। अहिले हामी कति भन्ने, 1 2 3 4 5, 5 तलाको हाइट माथिबाट यो भिडियो बन्दैछ गाइज होइन। अब यो चाहिँ धराराको आधी जति नै मान्नुपर्छ होइन, आधीभन्दा पनि अझै धेरै हुनसक्छ। धराराभन्दा त हामी धेरै अग्लो ठाउँमा छौँ नि, यहाँ धराराभन्दा चाहिँ रमाइलो फिल भइरहेको छ होइन।
यहाँ चाहिँ हावा बेसरी मचेर नै चल्दछ। त्यो हावा डाल्ने पनि हाम्रो योजना चाहिँ हो, अलि सक्सेस भएको छैन गाइज। ल अब काम हुँदैछ, अब त्यसमा फेरि बालुवा सालुवाहरू ल्याउनुपर्छ। यो दिन भनेको अब मेरो एकदम जिन्दगीको खालको दिनहरू हो। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो होइन, मैले जिन्दगी लिएर त्यति नै हो गाइज। त्योभन्दा धेरै के भन्ने, अब अरू बाँकी थप भिडियोहरूमा आउँदै जानेछ। किप वाचिङ गाइज त। ल गाइज काम चाहिँ भक्का भक भइरहेको छ। अनि हामी चाहिँ यहाँ रोडदेखि अलिक माथिल्लोपट्टि छु होइन। अनि यहाँ चाहिँ हामी यो झारघारीमा अब जस खोजखाजको व्यवस्था गर्दैछौँ होइन। यतातिर खोजौँ न, हामी चाहिँ के खोज्नेछौँ भन्दाखेरि त्यहाँ छ भाइ उसको ऊ देख्यो, भेट्यो भेट्यो माल, भेट्यो माल।
यहाँ
यो फेरि मान्छेले चिन्दैन के हो होइन, अर्को भयो है। यो के हो गाइस थाहा छ तपाईँहरूलाई? This is चिप्ले किरा। इङ्ग्लिसमा चाहिँ यसलाई खोइ के भन्छ भने थाहा छैन कि, तर माको चाहिँ फोकसै भएन हौ। एउटा भेट्यो, ल उठाऊ भाइ तिमी। खोइ खोइ माल, खोइ माल।
दुईवटा रहेछ यार, यहाँ पनि रहेछ।
ए अर्को पनि रहेछ। आम्बो, यिनीहरू फेरि दुइटै बस्दो रहेछ क्या, त्यो ठुलो त्यहाँ सानो। धुलो आयो कि मान्छे आयो?
धुलो आएको, खतरै धुलो।
यिनीहरू दुइटालाई चाहिँ उठाएर चिप्ले किरालाई के गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। त्यही हो है त गाइज है। यस्तै जङ्गल घारीमा भेटिहाल्छ ल। उठाउँ केटा हो।
के के भन्छ कि के भन्छ यिनीहरूलाई, मालगुडी यही हो।
ए हो,
यत्रो भेट्यो होइन। यहाँ पनि एउटा सानो यही हो।
यो मालगेडी चिप्ले किरा, यो चाहिँ हड्डी सड्डी जोड्नेहरू दुखेको सबै ठिक पार्छ यसले चाहिँ। यो बस्ने ठाउँ चिल्लो चिल्लो देखि जाँदो रहेछ क्या होइन भाइ, नभएको ठाउँमा आउँदैन।
यहाँ झन् कत्रो हो मासला, दुइटा रहेछ हौ, यहाँ पनि रहेछ हौ।
आमामा, ल यिनीहरू सधैँ दुइटै बस्दो रहेछ है।
हो
भनेपछि एउटा मात्रै भेटेको भने उठेर भागिहाल्ने होइन, अर्को पनि उठाइहाल्ने क्या। उठाउँ भाइ उठाउँ भाइ, दुई दुईवटा त नि व्यस्त गर्नै पर्ने हुन्छ नि त। ल अब यस्तो सिम्पल ठाउँ छ तर चिप्ले किराको घारी छ। हामी यहाँ हिँड्दा त कति चिप्ले किरा हामीले टेकेरै मारेको क्या होइन। चिप्ले किराको अब सत्यनाशै हुने भयो। त्यसका बाजे चिप्ले किरा के अहिले यति खोजौँ क्या,
एक दुईवटा त खोज,
अझै दुईटा।
एक दुईवटा त यहाँ चाहिँ हुन सम्भव छ।
ऊ यहाँ चिप्लो छ, चिप्लो भनेपछि यतातिर कतै होला। यी माल माल उठाउ उठाउ।
वाह कत्रो रहेछ, सानो रहेछ।
त्यसको साथी कहाँ गयो त? सधैँ दुईटा बस्नेमा आएको यहाँ किन एउटा मात्रै भयो? के एउटा खाइसक्यो मान्छेहरूले मा? ऊ आम्बो
यहाँ त्यहाँ चाहिँ होला झुप्रो न झुप्रो। कत्रो टन्नै रहेछ हौ दाइ, यहाँ हेर्नु पाँच छवटा रहेछ यार।
रहेछ, आमा हो रहेछ नि त मा जत्ता। यहाँ त कति हो कतिमा मालगेडी त।
टन्नै छ,
यहाँ त झन् ऊ हेर्नु त ऊ।
6-7वटै छ।
ल एकछिन है त गाई चाहिँ। ल गाई चाहिँ त अब मेरो घरदेखि जसरी घाम डुबेको देखिन्छ त्यसरी नै यहाँदेखि पनि घाम डुबेको देखिँदो रहेछ। अब घाम चाहिँ यसरी डुब्दैछ है त। ए धुम चाले भन्दै घाम जाँदैछ।
हजुर दिनु पर्यो। घाम डुब्यो गाइज, चन्द्रगिरीको छेउछाउबाट हो यो चाहिँ। के भयो त्यहाँ पनि खाइदियो? ल घाम फाइनली डुबिसक्यो है त। ल गाइज घाम पनि डुबिसक्यो। अनि त्यो चाहिँ यस्तो छ। अनि माल चाहिँ यसरी छेकछाकको काम भइसकेको छ होइन, चट्ट पारालाई। यहाँ भोलि त्यो माल पनि आइसकेको छ, उता पनि बाँकी छ, भोलि बन्छ होला। राति भइसकेको छ। अब आज चाहिँ हावा चल्छ क्या, 6 बजिसकेको छ। अनि अब जानु लाग्यो हो खासमा। अनि जस आफ्नै स्टाइलको यताउता के के गरेको छ। यहाँ छ यति माल, अनि यहाँ छ माल होइन। जस राम्रै व्यवस्थापन भयो। किप वाचिङ गाइज। अब हात खुट्टा धुनुपर्छ अनि लाग्नुपर्छ। यहाँ चाहिँ एकदम अँध्यारो छ, त्यही हो गाइज है त। त्योभन्दा अरू चाहिँ केही पनि होइन है। ल गाइज त अगाडि चाहिँ तिनजना गाइजहरू लखर लखर हिँड्दै हुन्छ। अनि म चाहिँ पछाडि छु। म चाहिँ को भन्दाखेरि तपाईँहरूले चिन्नुहुन्छ मलाई होइन। अनि त्यो चाहिँ के छ भन्दाखेरि उज्यालो उज्यालो देखिँदैछ हल्का, मेरो अनुहार मात्रै, पछाडि अँध्यारो छ। यसको मतलब के हो भन्दाखेरि पुरा राति भइसकेको छ। अनि रातिमा घडीमा 6 बजेर 35 मिनट गइसकेको छ। अब आजको दिनको अन्त्य एकदम बवाल तरिकाले भयो होइन। के भन्ने अब यो विस्तृत रूपमा तपाईँहरूलाई म बताउन सक्दिनँ, तर हामी बाटोमा लखर लखर हिँड्दै जाँदैछौँ। अब त्यहाँ परसम्म हाम्रो बाटो एउटै छ, एउटै बाटो भएपछि सँगै हिँड्नै पर्ने हुन्छ होइन। फरक फरक बाटो थियो भने हामी अर्कै अर्कै बाटो हिँड्थ्यौँ। अब हामी जाँदैछौँ। अब भोलिको दिन कस्तो हुन्छ होइन। तिनजना साथीहरूलाई कसैलाई केही भन्नु छ मनमा लागेको होइन पीडाहरू?
आलाई केही छ भन्नलाई?
मेरो त छ अलिअलि हाम्रो दाइको योमा युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला।
यौ ओ या thank you thank you. यस्तो भन्ने मान्छे पायो भने त फेरि भवाल हुन्छ है। तपाईँलाई केही भन्नु छ?
हजुर, म पनि लाइक सेयर कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु।
ओ या या
हजुर, म पनि लाइक कमेन्ट सेयर सबै गरिदिन्छु सम्झी।
अर्को हाम्रो सम्झी आउनु, thank you thank you thank you होइन। अनि अब अहिले बाटोमा चाहिँ यति नै, परतिर पुगेपछि भेट्न सक्दछु। किप वाचिङ गाइज है त। ल गाइज त अब यो झिलिमिली बत्ती चाहिँ लुबु बजारको, अनि त्यो एकदम ठुलो चम्केको बत्ती चाहिँ लुबुको बस पार्कको बत्ती रहेछ होइन। अनि त्यसपछि पर उटिलिली रातो खालको त्यो लोड सेडिङ घटाउँ, सिएफएल चिम बालौँ भन्दाखेरि हामीले त्यो खालको चिम बाल्दै थियो क्या, त्यो रातो खालको हुन्छ नि गोलो गोलो, हो त्यो सिसाको ऊ भएको वाला होइन। हो त्यो चाहिँ एयरपोर्ट हो गाइज है, त्यो चाहिँ एयरपोर्ट हो। अब अस्ति पानी परेको बेला अलि मौसम खुला हुँदाखेरि सबै देख्थ्यो छर्लङ्ग होइन, सानो सानो प्लेनहरू पनि अब त्यो के कुदेको देख्थ्यो। अब कुनै दिन त्यो कुनै दिन भन्दा पनि अब 1-2 दिन 4-5 दिन कति हुन्छ त्यो बेला भेट भयो भने त्यस्तो मौसम खुला भने म देखाउँछु। कि वाचिङ गाइज है त। अब हामी हिँड्दैछौँ बाटोमा लहर लहर। अब ढलान बाटो सेतो छ तर देख्दैन, अँध्यारो भएर कालो देख्छ सबै। ल किप वाचिङ गाइज है त। ल धन्यवाद। अब के हो भन्दाखेरि झिलिमिली बत्ती सत्ती हेरेर आएपछि चाहिँ कोठामा आयो। अनि कोठामा आएपछि अब खानपिनको व्यवस्था भएर सुत्ने व्यवस्था भइसकेको छ। आजलाई यति नै। Thank you so much for watching guys, keep loving keep supporting. भोलि पर्सि होइन अब कहिले भेट हुन्छ। Bye bye guys, keep watching है त। जिन्दगीको गोरेटो यस्तै छ है।